कोसेली यहाँनिर ननिकाल न, यस्तो राम्रो हाम्रो
त्यतैपट्टितिर। ल मेरो दिदीको छोरी खानुमा होला नि त।
यसको कारण चाहिँ के भन्दाखेरि यहाँले थाहा पाइहाल्नुभयो।
किन नानी खान?
ल हेलो हाई दर्शकबिनहरू नमस्कार, स्वागत छ यस सकिला राई युट्युब च्यानलमा। आज चाहिँ फरक किसिमको भिडियो हामीले प्रस्तुत गर्दैछौँ दर्शकबिनहरू। एकदमै बिहानीको समयमा भिडियो स्टार्टिङ गर्दैछु। सकिला चाहिँ बिजी छ काममा, सो त्यही भएकोले मैले भ्लग स्टार्ट गर्दैछु दर्शकबिनहरू होइन। बिहानको समय यस्तो छ, एकदम चिसो छ मौसम, जाडो पनि छ होइन। हाम्रो मेरिगोल्ड अझै फुलिरहेको छ दर्शकबिनहरू। सो आजको भिडियोमा के छ भन्ने कुरो त टाइटल थम्बनेल हेरेर यहाँले थाहा पाइसक्नुभयो। र पनि दर्शकबिनहरू आज चाहिँ हामी यहाँबाट तिम्मा जाँदैछौँ। तिम्मा भनेको हाम्रो सकिलाको माइती घर, त्यहाँको स्पेसल एउटा भिडियो छ, त्यो चाहिँ मैले भन्न चाहिनँ सुरुमा दर्शकबिनहरूलाई। सो हेर्दै गर्नु दर्शकबिनहरू, हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु हुने अनुरोध छ। भिडियोलाई लाइक गरिदिनु होला, वान लाइक यहाँहरूको मायाको अपेक्षा गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ। अब चाहिँ म भिडियो यहाँहरूलाई कन्टिन्यू देखाउँदैछु उता। Let's see. ल यता चाहिँ रोटी पार्ने काम धमाधम छ है।
हेलो गुड मर्निङ पुष्पे। उठेछ।
हाम्रो पुष्पालाई पनि देखाइदिउँ,
नदेखाउनु यहाँ बल्ल बल्ल गाला निको भयो।
गाला निको भयो दाँत दुखेर,
बस है।
निको हुँदैछ यहाँ एकछिन त।
हाम्रो पुष्प
ने
दाँत दुखेर पुष्पालाई रातभरि आज
अघि 5 बजी उठेको त
कोन त छोडिराखेर सुत्नु गएको है कतिखेर।
निको भयो अलिक।
भयो। अहिले त हिजो यहाँ बस्दा नि हुँदैछ, फेरि सुत्दाखेरि झकझक गरेर
ए दाँतको त त्यस्तै हो,
ऊ लुवाङको तेल माथि हाम्रो आमाकोमा छ, मागेर लाउनु।
कि यहाँ छ
छिटो
निस्किन्छ।
हौ।
दाँत जान्छ।
हो त्यस्तोले त झुरिँदो रहेछ, झुरिन्छ।
अँ दाँत चाहिँ जान्छ, कालो पो भइजान्छ फेरि उयो गिजाहरू। मेरो त कालो न कालो भइरहेको छ, दुख्छ कि लगाउँछु अनि।
हो त्यस्तो लाएर त मेरो झुरिगयो।
अँ यस्तोले
हाम्रो रोटी पाक्दैछ दर्शकहरू, कोसेली यहाँनिर
यो चाहिँ अर्ग्यानिक हाम्रो यो पिठोको हेर्नु है। ल यो चाहिँ हाम्रो अर्ग्यानिक पिठोको लु के को जस्तो छ हेर्नुहोस् त।
धेरै किसिमको मिक्स छ यहाँनिर, कमेन्टमा लेखिदिनु हुन अनुरोध छ।
यहाँ मैदा कालो देखिँदैछ होला।
ल यता चाहिँ रोटी
त्यही त अर्ग्यानिक भनेको घर।
राम्रो छ नि, यता झन् साह्रै यस्तो दामी छ यो कोसेली हाम्रै।
अर्ग्यानिक पिठोको रोटी हो क्या यो चाहिँ।
ल दर्शकबिनहरू अब चाहिँ बिहानै घाम झुल्किसक्यो, हाम्रो नानी पनि उठेछ। नानी गुड मर्निङ।
Good morning.
नानीको नाम के हो?
लुलाम्बुङ।
नुलाम्बुङ राई नि। ल नमस्कार गरिदिनु सबै दर्शकबिन।
नमस्कार।
अब आज हामी कता जाने नानी भनिदेऊ न, के गर्नु?
मौला। सुँगुरको मासु खानु।
ए होइन होला, सुँगुरको मासु खानु त नानी चाहिँ। लगाइदिएको। ल दर्शकबिनहरू अब हामी चाहिँ रेडी गर्दैछौँ। उता नानी र सकिला चाहिँ हातमुख तयारी हुँदैछ। म त बिहानै उठेर धोएको होइन। अब चाहिँ कोसेली सोसेली लाउनु छ, छिटो गर्ने हो, अहिले कोसेली लाउनुपर्छ अनि जानुपर्छ। सो बिहानै यस्तो छ मौसम, एकदम धुम्म धुम्मै छ, घाम त लागिरहेको छ है होइन, घाम त लागेकै छ दर्शकबिनहरू। अब यता हामी यो साइड हामी जाने हो, यो तिम्मा भन्ने ठाउँतिर, that is there is my ससुराली हाउस होइन, ससुराली घरतिर जानु छ आज होइन। त्यो स्पेसल्ली अब के छ भन्ने कुरा त हेर्दै गर्नु होला है। अब चाहिँ हामी कोसेली सोसेली तयार गर्दैछौँ। ल दर्शकबिनहरू हाम्रो चाहिँ यहाँ कोसेली रेडी हुँदैछ है, सकिला र हाम्रो नुलाम्बुङले। खै नुलाम्बुङको झोलाकोमा के छ?
चाउ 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 चाउ
चाउचाउ छ? ए
चाउ चाउ होइन, लिपस्टिकहरू, क्रिमहरू, मेकअप गर्ने।
चिबिस्टी हौ, चिबिस्टी लिपस्टिक होइन, बेबी लिप लाउँछु कि यो कलर पनि आउँछ, चिबिस्टीको काम गर्छ नानी खालि
चिपस्टिक चाहिँ होला बेबी लिपहरूले।
होइन के मेकअप गर्ने।
ए हो, यो चाहिँ हाम्रो
बेबी लिप मैले लगाउँछु कहिले, मैले लगाइराखेको नि बेबी लिप नै हो।
रौसी कोसेली बोक्नुपर्छ
यो त हाम्रो छोरी चेलीको अनि नबोकी हुँदैन, हातको शोभा बोक्नु पर्यो होइन।
हो।
आज चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो मिलन सरले स्टार्टमा के भन्नुभयो होइन, मेरो चाहिँ आमाको वर्ष दिने ठ्याक्कै आज फुकाउनु पर्ने छ। अनि सबैजना हिजो दिदीबहिनीहरू सबैजना अनि भोजपुरदेखि बुवा पनि आइसक्नु भएको छ, नानी साहेब पनि आज चाहिँ देख्नुहुन्छ है तपाईँहरूले आजको भिडियोमा चाहिँ।
मैले अघि भनेको थिइनँ, टाइटल थम्बनेलबाट थाहा पाउनुहुन्छ।
यहाँ चाहिँ आइसकेको छ।
अनि आज चाहिँ मेरो आमाको वर्ष दिने फुकाउनु पर्ने छ।
कमेन्टमा लेख्नु भनेको थिएँ मैले।
मेरो एउटै माइती पनि बाहिरै हुनुहुन्छ, उहाँहरूको टाइम मिलेन, एउटा बुनु पनि बाहिरै छ। अनि हामी यहाँ हुनेले चाहिँ फुकाइ पठाउने, उहाँहरूले उतै फुकाउने भनेर भन्नुभएको छ। हामी घरकोले मात्रै फुकाउने। अब चौतार सौतार चाहिँ फेरि आगोतिर मात्रै लाउँछौँ। त्यस्तै छ साथीहरू, के गर्नु, त्यस्तै त हो त।
आइसकेको छ त नि।
अनि तपाईँ चाहिँ किन त्यस्तो गर्नुभएको?
ल कतिवटा अट्छ अट्दैन होला है।
लगाउन एउटा चाहिँ आमालाई पर कपुर खानमा लगाइदिनु पर्यो।
एउटा होइन, तिनवटा, ए पाँचवटा।
कोसेली
मैले तातो पानी खानु पर्यो भनेर तताएको थिएँ, एकदम पेट गडबड भइरहेछ हौ मेरो।
म त बिहानै खाएको त,
यहाँ रक्सी आमालाई पनि कपुर खानमा चलाउनु लानु पऱ्यो।
खानुहुन्छ उहाँ पनि,
खानुहुन्छ त अनि।
भाग दिनुपर्छ।
उहाँले पनि खानुहुन्छ,
अनि
आफै निक्लिएर खानुहुन्छ। अस्ति हामी फुल छर्दिएको यति धेरै मरा नामुन्डालाई फुल छर्दा छर्दा अनि कोमललाई अनि कोमललाई
हो पेप्सी एउटा छैन हौ, पानी पनि चिबिस्टिक।
ननिकाल न नानी, ननिकाल न।
फुल टिप्नु, फुल टिपौँ ल यहाँ पल्लोमा। फुल माला चाहिँ हामीले गाँसेर लानु भनेको होइन, फुल खोजेको फुलै नपाएर अब थुङ्गा लगेर त्यही छर्किदिइराख्नु पर्यो।
ल प्लास्टिक भयो। ल अब चाहिँ हामी दर्शक जान तयारी गर्दैछौँ।
फुल टिप्नुपर्छ छोरी, यहाँ फुल टिपौँ न एक दुई थुङ्गा। कस्तो माया लाग्दो फुल छ, के गर्नु र, मायाले संसार नथाम्ने भयो धुपसँगै। मैले कस्तो माला गाँसेर कपुर खानमा लानु मन थियो कि फुलै नभएर।
यस्तो राम्रो राम्रो मेरीगोल्ड आजदेखि बिग्रियो नि।
फुल कहीँ छैन कि यति। यो हाम्रो यो चाहिँ कसरी रह्यो रह्यो यता चाहिँ कहीँ छैन हौ, नत्र त एक माला लानु मन थियो क्या। ठिकै नानी, दोदो लर्केको टिप्नु पऱ्यो। हजुर चाहिँ हामी हिँड्यौँ ल साथीहरू, आउनुहोस् है। लु हाम्रो मिलन सरले चाहिँ आलुको बिउ बोक्नु हुँदैछ।
मामाको मान्छे अझै यहाँ सुत्नु भएको छ।
हाम्रो भाउजूले भन्नुभएको थियो खेतमा रोप्ने थोरै भन्नुभएको थियो, अनि लगिदिँदैछौँ हामीले चाहिँ नभए, तर अस्ति बारी जोतेको थियौँ।
गइसक्नु भयो। लाग्यो भारी बोकेर ससुराली।
ससुराली भारी बोकेर त्यस्तो पनि त हुनुपर्छ, यतिको त अनि ज्वाइँहरू हुनु पऱ्यो नि त होइन।
लामो लामो पानी हो,
आलुको बिउ लग्यो, केही पनि होइन फेरि यो
आलुको बिउ हो यो चाहिँ।
आलु।
हाई।
गाडी आएछ।
गाडी
हाई, भारी बोकेपछि बाई। नानी पनि हाँस्छ। यता आइज भनेको त। ल दर्शकबिनहरू, अहिले हामी चाहिँ यहाँ चौतारामा बिसाएको छौँ यही गलेर होइन।
म बोक्छु ल यो
ल अब मैले उसलाई भारी दिएको छु पारो बोक्ने थिएँ। नानीको चाहिँ के बोक्ने छ खै?
झोला छोरी, लु झोला पोको लु जाऊ।
झोला हो, मै बोकिदिन्छु न, फेरि लड्छ होला।
हो मै बोकिदिन्छु लु, जाउँ छोरी।
बिस्तारै है, म समाउँछु। फेरि ल हल्का थाके थाके जस्तो भएछ। सो दर्शकबिनहरू होइन, एकछिन पालो गरौँ भनेर झोला बोक्नु मेरो एकछिन, अनि फेरि भरे पुग्ने बेलातिर म बोक्नु पऱ्यो। यहाँनिर चाहिँ अप्ठ्यारो पनि ठाउँ छ एकदमै है, नानी त्यही भएर डराउनु पर्छ। यो अगाडि खोला भन्छ यो, तल त्यो रोडसित देखिएको खोला हो यो। ल यस्तो अप्ठ्यारो बाटो छ है दर्शकबिनहरू, हामी जाने चाहिँ बिस्तारै आऊ है, लडी झरिहाल्यो नि हुँदो।
कति अप्ठ्यारो छ हौ बाटो यहाँ त, म त हुपुक्क हुन्छु बिस्तारै। यहाँ त लड्यो भने खोलामा एकचोटि ड्याममै हो।
यता आउँदो यस्तो छ है भिर,
अब बिस्तारै हिँड्नु न, लडिन्छ।
यस्तै अप्ठ्यारो भिरको बाटो छ, अक्करको भिर जस्तो। बिस्तारै आउने है, बिस्तारै, चतराको भिर जस्तो छ।
चतराको भिर एक बाहिरको चिजले हो भने अब खोलाको ड्याममै
तल खोला छ यस्तो फेरि दर्शकबिनहरूलाई देखाइदिउँ है। यति अप्ठ्यारो छ यो साँगुमा, बिस्तारै ल, बिस्तारै आउने बिस्तारै।
कस्तो डर लाग्दो पुलहरू पनि हो। ल अब चाहिँ हामी आइपुग्यौँ हाम्रो माइती घर। माइती घर चाहिँ
यता छ
यता पर खै कता देखेन हौ, तपाईँलाई मैले देखाइदिनु भनेको थिएँ, देखिएन त। हाम्रो नुलामङ कुद्यो फेरि।
ए नानी त
ल मेरो माइती घर चाहिँ यही हो।
ल तल्लोमा
खै त हौ सुनसान छ नि त हौ।
ल आलु बिसाइदिने त्यतैपट्टितिर। यो घरका मान्छे छैनन् कि क्या हो, त्यतै बिसाइदिनु है। यहाँ चाहिँ यस्तो तयार गरिसक्नु भएको रहेछ। हाम्रो साहेबुङ, हेलो साहेबुङ, ढोकिदिने। लु ल ल हातैमा ढोक्देऊ छोरा, हातमै। ल बाबालाई पनि ढोकिदिनु।
खै नमस्ते। ए भाग्यमानी
ल मेरो दिदीको छोरी खान्नुमा मलाई यहीँ गरिदिनु हातमै।
छोरीलाई नमस्ते नमस्ते।
ल ल ल भाग्यमानी हुनु ल।
ओ यहाँ ढोक, यहाँ हो, यहाँ जान्छ ढोक्नु पर्छ।
ए हाम्रो साइलीको छोरो पनि तन्नेरी आइज यहाँ मलाई। ल भाग्यमानी हुनु।
ओ कान्छा आइमा
नमस्ते।
अरे हो साथी त
आमै यहाँ मलाई नमस्ते गर्न आएको हेर्नु है मेरो बहिनीको छोरो, भाग्यमानी हुनु। ल के हो तेरो नाम भन् छोरो?
सैमन।
सैमन।
सोइमन भन्छ र सोइमन भन्छ, साइमनलाई सोइमन।
सैमन कति नाम छ मेरो काले त।
ल तैँले बसे।
भाग्यमानी हुनु, कप्तानीको आमा हुनु।
क्रिम लगाएको नि भाउजू।
दर्शन
ठुलो नानीले गरेको होइन,
गरिसक्यो ठुलो मामुलाई।
गरिसक्यो? ए
गर्मी भयो अरे हौ एकछिन। तातो पानी खानुहुन्न, नबनाउनु।
बाबा, बाबा यहाँ भित्र आउनुहुन्छ अरे।
खानुहुन्न होला के, तातो पानी पनि साह्रै खानुहुन्न नि त।
बनाउनु
ल यता हाम्रो जिजु दाजु खानुहुँदैछ खाना। लजाउनु भयो, लाज लाग्यो। अस्ति पनि देख्नु भएको छ नि मेरो भिडियोमा, हाम्रो जिजु दाजु खाना खानुहुँदैछ रहेछ, लजाउनु भयो अरे।
खानु खानु केही हुँदैन।
अँ खेताला जानुहुने अरे, लु खानुहोस्।
भाग्दैछ।
उठेर लाज लाग्यो हौ दाजुलाई नि त। अँ
नानी ऊ गरेर एकैचोटि खाना खानुपर्छ होला।
खाना खाइसक्नु भयो? खेताला जानुहुने? ए ल ल, भोलि पर्सि आउनु है मेरोमा। मैले किनिदिएको जुत्ताहरू किन नलाउनु हुने? मन परेन तपाईँलाई? कस्तो किनिदिनु? हँ कस्तो? यता हेर्नु त। अनि मेरोतिर नि आउनु है भोलि पर्सि है।
है
खेताला जानु हुँदैछ होइन? कुनैको पेन धुको होइन यो के केटाकेटीले होला नि।
खेताला हिँड्नु भएको रहेछ ल।
थिएर
यता चाहिँ हाम्रो दियो टिका पर्नु भएको छ।
मेरो आँखामा पनि सिकाएको मान्छे आऊ कि आऊ भनेको त घरै बोक्छ उयो लडी मर्छ कहाँ पर्दैछन् कोही।
तिन ठाउँ, तिनवटा पो छ त अनि थाल त, तिनवटा चाहिन्छ।
फर्काउनु परेन, फर्काउनु पर्यो नि।
सिमाले त जुत्ता लाउँदैन।
यो एउटा हो, यो भरे लास्टमा हो।
एउटा दियो बाले भयो अनि एउटा त्यो टिका।
ल यहाँ तयारी गरिदिनुहुन्छ आज चाहिँ टिका फुकाउने, दुःख बर्खान्त फुकाउने आजको विधिको लागि।
बिस्तारो ए
ल हाम्रो माइती चाहिँ अब भदै नै हुनुहुन्छ, सो भदैले नै टिका लगाइदिएर
खोइ नाङ्लो झारेको
नाङले ठिका बनाएको
बिस्तारै।
पर्दैन त नि।
हाम्रो कान्छी सालीको नि अनुहार देखाइदिउँ भनेर यहाँ यसो खिचेको मैले चाहिँ।
घामले म केही देख्दै छुइनँ हौ, ठाउँ घाम परेर।
धेरै हो आजकल ऊ आँखा नदेख्ने भइरहेको छ, ठिकै हो।
एन्टी लाइट परेको छैन।
छैन सालीको चमकले चाहिँ एन्टी लाइट पर्नु खोज्दैछ यहाँ।
चेली छ होस् न नानी,
चेलीले बाल्दा हुन्छ।
लाइटर
चेली बाल्छ अरे भाइ, खानुले बाल्नुहोस् न नानी।
हुन्छ होला यो त नामुङ्गेले नै।
अलि बाल्नुहोस्।
खै त लाइटर
लाइटर त भएन त,
यो लाइटरै के भएछ?
नानीहरू अलि एकछिन है पछाडि
यिनीहरूलाई यिनीहरू त नलाइदिएर पनि हुन्छ यिनीहरूलाई त किन केटाकेटीलाई त अनि
माथिल्लो। यिनीहरू त पैसा दिन्छ भनेर होला यो केटाकेटी त अनि।
त
पैसा भनेको पनि फुकाउनुको लागि हुन्छ हौ।
तर
किन पैसा दिनु पर्यो?
त्यो त 5-5 रुपियाँ यसो गर्दा हुन्छ कि फुकाउनुलाई त हो।
ममुलाई एकचोटि लाउने ल।
फुपू देमा
ओके
लु है
लु लगा देमालाई पहिले।
एकचोटि एकचोटि मात्रै, एकचोटि मात्रै पुछि पठाउने है त्यो उता।
भयो भयो भयो।
पुछि पठाउने। अनि सिरियल्ली सिरियल्ली सबै सिरियल्ली एकचोटि मात्रै। कान्छी।
छिटो खालको हो।
ल ओके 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 ल भयो। त्यो पुछि पठाउने हो ल। लु पुछि पठाऊ, पुछि पठाऊ, पुछि पठाऊ। लु सबैले लगाइदिनु। पुस्ने।
कुस्ती फाल्नु ल।
अर्को फेरि।
अब फेरि एकचोटि लगा।
फेरि एकचोटि ल।
लु भयो।
हो दुई हातले ल। लु यता।
हामीले पनि धोरो लगाइदिनु त यसलाई पनि।
लगाइदिनुपर्छ नि।
त्यो फुल पनि लिएर त्यो
नयाँ परेछ।
ल यो चाहिँ दोहोरो टिका चेलीहरूले पनि लगाइदिनु पर्ने हुनाले ठुली हाम्रो दिदीले लगाइदिँदै हुनुहुन्छ।
फोटो नि खिचेन मोबाइलमा। निदा ठाडो पार। हो त्यसरी भयो भयो। ल अब यहाँ आइजाऊ खुसाइ।
अलिअलि लाउनु ल, अलिअलि सबैलाई, अलिअलि र सबैलाई पुऱ्याइदिनु।
हुन्छ होला, अलिकति ठिकै नपऱ्यो।
अलि लाउनु है।
दुईचोटि है फेरि, एकचोटि मात्रै होइन है।
दुईचोटि लाउनु। हुन्छ, सिद्धेछ भन्छ। ल भयो भयो
अब बुनिमा लाऊ।
ल भयो।
दुईचोटि।
अलिअलि अलिअलि लाउनु।
उता होइन त, उतापट्टि उतापट्टि उतापट्टि
यता आइज नानी, यता आइज।
हामीभन्दा धेरै
यस्तो होइन।
यहाँ जुत्तामा
हो यहाँ
बिस्तारो नानी, बिस्तारो लगाइदेऊ।
बिस्तारै बिस्तारै गर्ने, बिस्तारै बिस्तारै गर्न।
बिस्तारै गर्ने।
लु अब
कहाँ थापिराखेको यता पर थापिरहेको, यहाँ यहाँ ढोक्छ उता यता पर थापिरहेको।
ल ल लु
लगाइज यहाँ फेरि
हस्,
एक एकवटा सबैलाई।
नमस्ते गर्ने होइन नि, हो त्यसै।
फुपाजूलाई
मलाई त सबभन्दा
ल हात धुनु, हात धुनु, हात धुनु ल भाइ।
यहाँ आऊ, यहाँ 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 पहिला आऊ, हात धोएर आऊ।
त्यो त अघि पो झन् चेलीहरूले पनि भन्नु
हजुर
अघि नै।
फुपू,
ल
ठुलो फुपू सेवा, त्यो खुवाएर सेवा गर्ने।
त्यो देमालाई
ल यो चाहिँ दुध बारेको छ होइन उहाँहरूले, त्यही भएर फुकाउँदै
तल खुट्टामा ढोगेर है, खुट्टा खुट्टा
एकछिन धोओस्। ए यो धुनु पर्यो होला त।
फुकाउँदै हुनुहुन्छ।
एकैचोटि उ गर्दाखेरि के हुन्छ कि
अलिक निहुरेर खानु।
तल्लार चाहिँ फेरि
अब भात खाने बेला भयो नि।
सबै सेवा सेवा भयो सेवा।
लु नमस्ते गर खुट्टामा
खुट्टामा खुट्टामा रोक्ने,
दोहोरादेखि चल अब।
खुट्टामा ढोक्नु भनेको हातले छुँदै त्यत्तिकै हिँड्छ त।
ओर्नै त उठ्नुपर्छ, खानुपर्छ अझै।
खुवाउँछु।
खाने अलिकति म
अलिकति थोरै थोरै हल्का सबैले।
दर्शकबिनहरू, म चाहिँ अलिकति वर आएको छु यहाँ, किन भन्दाखेरि अलिक उहाँ त्यहाँ उहाँहरू रोइरहनु भएको छ होइन। अब त्यसको कारण चाहिँ के भन्दाखेरि यहाँले थाहा पाइहाल्नुभयो, उहाँहरूको आमा, मेरो सासु आमा खस्नु भएको थियो। आज चाहिँ एक वर्ष पुगेछ भनौँ न, वर्ष पुगेको हुनाले वर्ष दिनमा जे जति बार्नुपर्ने कुराहरू आजदेखि चाहिँ उहाँले फुकुवा अथवा चाहिँ अब दुध बार्नुहुन्छ होइन। अनि नमस्कार यो ढोकसोकको कामकाजहरू बार्नुहुन्थ्यो, त्यो चाहिँ आजदेखि फुकाएको भनेर यो चेली माइती, अब माइती पक्षबाट भदै छ, भदैले नै गर्नुहुन्छ होइन। दाजु हुनुहुन्थ्यो बाहिर, त्यही भएकोले भदैले नै अब गरेर आजबाट चाहिँ उहाँहरूको विधिपूर्वक वर्ष दिने फुकाउँदै हुनुहुन्छ। अब चाहिँ आजदेखि ढोकभेटको कामकाजहरू लगायत त्यो बार्नुपर्ने जति पनि चिजबिजहरूको कुराकानीहरू हुन्छ हाम्रो किराँत कल्चर अनुसार, त्यो सबै आजदेखि चाहिँ फुकुवा भयो भनेर यो विधि यहाँलाई देखाएको थिएँ। फुल्ली भिडियो चाहिँ यहाँलाई किन देखाइनँ भने हाम्रो अब चेलीहरू दुःखमा रोइरहनु भएको छ होइन, सकिङ कन्टेन्ट एकदमै नराम्रो होला भनेर यहाँहरूलाई देखाइएन। अब यो पछाडिको एक्टिभिटिजहरू चाहिँ यहाँलाई देखाउने छु, सो किप वाचिङ।
खोइ दिदीहरू
बाहिर हुनुहुन्छ,
बोलाउनु न भनेको।
बोलाएको आउनुहुँदैछ होला। योमा पसिनु दाल
तिमीहरूले एउटा सानो जानकारी दिनु पऱ्यो भन्दै गरेको चाहिँ।
गोठ सार्नुपर्ने छ। कतिजना? 5-6 जना छ।
नुन छ कि छैन बसेर।
अरे अहिले एउटा मान्छेले रनिङ खेलेर जाऊ शनिबार शनिबार
लु अहिले त हिँडिहाल्यो।
भर्ना गर्नेको लागि 20 रुपियाँ चाहिन्छ कति मासु तिर्नु पर्दैन अरे।
बस्नुहोस् न। अब चाहिँ हामी खाना खान लाग्यो।
अब गर्न।
कता गयो
यहाँ तल आउनु भाउजू, यहाँ तल आउनु न।
बहिनी छोरीलाई।
यो नानीहरूलाई
हामी त आज भातै थिएन, त्यतिकै बस्यो। हामी भात खाएर एक एक
खुसियालीमा हो तपाईँ।
हामी त भात खाएर एक एक मिनट सुतेर ऊ।
हामीले त हेर्ने हो त।
भाउजू घरैमा पर्छ
बा काममा गइहाल्नुभयो कि भन्नु खोजेको नि। एकछिन पक्नु ल, एकछिन है।
एकछिन ऊ त्यो हिँडेपछि त्यो एकदम गर्छ कि सुतिरहेछ अहिले औषधि खाएर।
के बिरामी?
लु जानुपर्छ, तल गफ लम्बो छ।
यी तल एकै ठाउँमा ल्याउनु। साबुनहरू पानी
खै अनि छुर्पीलाई चाहिँ मागौँ।
मासु त जति खाएको जति त रुच्दै छैन त मासु त।
हजुर
दिनको एक दिन मासु खाँदा खाँदा वाक्क भइसक्यो कुखुराको मासु।
हो
हिजो नि यति लिएर आएको, आज फेरि।
यहीँ खाऊ ल पानी दाजु बहिनी।
हो,
एउटै छैन त्यो है।
आऊ भेटघाट हुन्छ।
ए उठ्दै नै छैन।
ए भगवान्,
खेम्चुङले खेम्चुङले
भ्याउ नि मोडा किरा चाहिँ मात्नु
बोजूले बोलाउनु हुँदैछ त नि।
पर्दैन, छोडिदिनु न, छोडिदिनु।
नै म खाँदिनँ त,
ए ए
खेम्चु।
अमीले खाँदिनँ, गुलियो चाहिँ हड्डी मात्रै खानु।
त्यो रोटी देमालाई दिनु न, नखानु भने बाउ त देमालाई दिनु न त्यो रोटी।
अचार खै
मलाई त डक्टरले भनेको छ हड्डी मात्रै खानु, मासु नखानु भनेको छ। अब म त हड्डी मात्रै खाने
रक्सी चाहिँ अलिक धेरै धेरै खानु भने।
जान्छ पछिभन्दा।
टाइमन के छ?
भात खाने
ठिक छ।
ठिक छ।
खै
पिरो भयो? पिरो खाँदैन? खोर्सानी टोक्दैछ क्या हो?
सबै दिमाग खोला नजिकमा हुँदै हाम्रो माइला माई मात्रै हुनुहुन्छ अलिक।
खोर्सानी टोक्दै किन पिरो भनेको त?
ठुले म्याम
काम के छ उता?
काम त बेमा कहिले पनि सकिने गाउँ त। अनि चिर्ने छ, दाउरा काट्ने हरेक छ बेमा काम त।
काम सबै मलाई टाइम भयो छोरी हो।
साइमन, हाम्रो साइमन त नि
सहीमा नुलाम्बुङ खानु हुँदैन मामा?
खानुहुन्न, खाँदैन है नानी।
साइमन खाने गले
कलेजो खाँदैन भाउजू नानी त।
नानी यति मात्रै अलिकति गर्नु
गर्दैछ त दिमाग गइसक्यो त सबैको।
खै लु हाम्रो छैन ढुक्कै थियौँ।
साइबुङ झोल
दाउरा काटेको यहाँ।
बुढाले छानेलाई
खानु माथि गरेर खाऊ न। मासु टोक है पक पक लगाएर।
ए माउलामा गएर मासु दिएन भन फेरि म त
माउला घरमा आएर मासु खाए दिएन भन्यो भने तिमीलाई हेर है फेरि मामा माइजूले। छिटो खाऊ पक पक।
नाम्बो
खाँदैन होला, नलैदेऊ।
साइली यहाँबाट छानेर लगाइदिनु त नानीहरूलाई। नखाने अरे?
खान्छ कि कलेज चाहिँ छ त्यहाँ?
कलेज
कलेज
यता चाहिँ
कलेज
कलेजो खाँदैन है हामीले।
सर्ल्याम दिँदैछ है यता।
यसो जुवाले पानी छर्किदेऊ त।
भने जस्तो पानी के हो त्यसमा?
नखाने? किन नानी खान?
ल।
हजुर।
पानी।
त्यो मामा
भने जस्तो कता आउँछ कि, त्यसरी हो कि भने जस्तो कता आउँछ कि।
किन नाम चाहिँ माम
भागे मानिलाई अनि त्यस्तै जिउ छ नि त।
हावा चलो खाऊ नानी।
छिटो बोल्छ नि हाम्रो नाति।
दिदी।
कस्तो राम्रो देख्यो।
उतै जा।
के खोजेको नानी?
माथि, माथि जा, माथि। म पनि छिटो दिने होइन है।
माथि कोठामा नछ र नानी, डुङ डुङ हुन्छ। खानु।
नि औ।
मनै पराउँदैन क्या मासु।
ठुलो बोल्छ।
के पनि बोल्छ, यसरी चकचक गर्दै हिँड्छ नि त्यो। चकचक गरेर हिँड्छ।
अनि कसले पर्खिन्छ अहिले?
नाइडी?
हजुर।
चम्ची त परेन नि त्योमा।
कहाँ कहाँ जान्छ है त्यो खोला नालामा चाहिँ अलिक डराउ है।
जाँदैन त्यसमा गाउँ छोडेर त खासै जानु त त्यो मान्छे नै चिनेको छ भने चाहिँ पछ्याउँछ।
हाम्रो कुकुर जस्तो हो, अस्ति हाम्रो कुकुर।
तपाईँहरू फर्किँदा त पस्नु भयो होला, हामी त भोजपुर गइगयौँ।
तिन भाइ गएको कुकुर पनि त्यहाँ।
फर्किँदा पस्नु भएन। बेलुका चाहिँ कति आशा गरेको बेलुकासम्म।
फर्किनु भएको त अनि।
कस्तो चिसो हावा आयो यहाँ त। ए उसो भए त बेलुकै पो आउनुभयो तपाईँहरू त।
अस्ति भुसियाले सायद टोकिदिएछ र माथि न कुकुर चिन्नु न धनी चिन्नु, कता खोज्दै त गइयो, के को यत्रोको थाहा त भएन।
गर्नु मलाई त्यो घलाइदिनु भयो, घरमै पानी त हाल्नु।
त्यो त तोक्दैन नि।
हाम्रो चाहिँ कुकुर घाइते थियो, अरू बेला त्यसो गर्नु भने नटोक्ने, कसले काटेको थिएछ कि त्यसलाई चाहिँ अनि फेरि काट्नु आएछ भनेर छेछे भन्नु हुँदैछ, त्यसमा नै घप्पै पारी त हाल्यो।
यो कसको तरकारी?
त्यतिखेर
भाइको होला, खाइसक्नु भएको छैन होला।
त्यतिखेर अनि पत्ता लगाउनु सक्नु पर्दैन। म खोज्दै गएको यहीँ थियो कुकुर, यही हड्डी खाँदै थियो भन्छ, भन्नु चाहिँ हड्डी पनि थियो।
त्यो हड्डी खान्छ नि।
सिङ्गा थियो।
सिङ्गा।
मैले पनि म त्यहाँ बस्ने।
ल दर्शकबन्धुहरू, खानासाना खाइसक्यौँ हामी चाहिँ। यहाँ जुठा भाँडा गर्दैछन् सबैजनाले। खोर्सानी त आज म पनि पेट पोल्यो हौ। यता चाहिँ घाम ताप्ने अब एकछिन आराम गर्दैछौँ।
यता ज्वाइँले पनि
ल्याएको छ भने मेरो घरमा आऊ।
हुन्छ हुन्छ दिदी, हुन्छ।
तर मिठो छ नि।
होइन, बाकुलो खाना पनि छ, बाकुलो खाएको
बेची पठाएको होला, त्यहाँ त बिक्री हुन्छ मजाले।
तँलाई अब ल्याउनेहरूलाई भन्नु न, मैले लिएको होइन।
कसरी ल्याउने त झोलामा दिनुपर्छ मलाई।
खै माइलीले झोला ल्याइन रहेछ।
ए ल ल, त्यही खाँदै फुपाजूले खानुहुन्छ ल, खाऊ न, भरेतिर छ त। अनि तिमीहरू त आउँदै पछि ल्याइदिइरहेको छु त नि, अस्ति पनि ल्याइदिइराखेको थिएँ त मैले आउँदा।
ल सुन्तला।
बिराम मान्छे आफू कति खर्च हुँदैछ, बिराम मर्छ केले दुसाउँदैछ।
गुलियोहरू छ सुन्तला पनि पनि नखाउ तिमीहरू, धेरै खाइसक्यौ।
बाबालाई देऊ, बाबाले दिएन छोरा।
बुहारी ल्याउने बेला भयो अब।
अब 10 वर्ष, अब 11 वर्ष लागेको।
दस पुरा 11 लाग्नु भयो होला भान्जा होइन?
11 अब।
ल यता चाहिँ हाम्रो दिदीले तरुल धुँदै हुनुहुन्छ।
यो काट्नु है दिदी।
तरुल चाहिँ
कत्रो कत्रो सबै यसरी लाउने। त्यसो बनाउनु। दुई फेक बनाउनु, यता त गएन रहेछ हिजो। दुई फेक बनाउनु छिटो पाक्छ। छ होला हौ, चर्खा लाउनुको उसले नखनेको यो पालो मलाई।
जाने।
हाम्रो खाजा रेडी हुँदैछ, अब चाहिँ हामी पाकेपछि खाजा घर जाने हो।
के बनाएको नानीहरू यस्तै
खेलाउन।
खेलाउन? दुई दिदी बहिनी त आयो यस्तो बनाएको छ दिनभरि।
ठुली माइलीको छोरीहरू
ठुली माइलीको छोरीहरू त नि खान्नुमा त हो।
अनि तपाईँ त मेरो छोरो हो नि।
को हो?
तपाईँ
म तिम्रो मामु होइन।
ल उनीहरूको खेल यहाँ हेरौँ है। के के बनाएको नानी यो? माला रहेछ एउटा, अर्को के हो यस्तो यो भन न।
ललिपप होला, ललिपप अनि जुस।
ए
अनि यो चाहिँ के हो?
यो चाहिँ के हो? यो चाहिँ
त्यो चाहिँ के हो हाम्रो बुनेको चाहिँ के के हो?
यो फुल सजाउने, यो ललिपप,
खै कुन चाहिँ?
यो ललिपप, अनि यो जुस, अनि यो अचार बनाउने, यो माला, अनि यो अन्डा। अनि यस्तो
ल दर्शकवृन्दहरू, अब चाहिँ हामी पर चिहानमा यसो फुलपाती चढाउनलाई जान तयारी गर्दैछौँ। सबैजना दिदीबहिनीहरू तयारी गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
हिउँदे आलु रहेछ, हाल्दै भइरहेको रहेछ। त्यो हिउँदे आलु हो, कहिले खाने बेला हुन्छ यो वैशाखमा पछि। यत्रो यत्रो छ।
ल यही हो हाम्रो सासु आमाको चिहान चाहिँ। सबै दिदीबहिनीहरूले
बारेर बोजूको त अनि
उहाँको नाममा यसो फुल प्रसादहरू चढाउँदै हुनुहुन्छ।
यस्तै हुन्छ र मैले त्यही त आमाको
फुल छ है, फुल छर्किनु लु यहाँ
गर्छ ल, कतिखेर कति पनि
सबैले छर्किया है फुल।
सबैले
माला उनेर ल्याउनु भनेको कि कुनै फुल नै छैन कि सिजनै छैन, फेरि गुराँस फुल्ने टाइमै छैन, त्यतिखेर बेलै भएको छैन।
फुल त छैन यहाँ कि के त फुल ल्याउ त,
फुल देऊ है ठुलो मामुहरूलाई पनि, छोराछोरी हो।
यता भन्नु
यता भाउजूलाई पनि देऊ। तल घरमा पनि थियो ए फुल त्यो
माइली दिदीलाई पनि होला नि त, मलाई पनि त्यो राखिदेऊ, माइलीलाई राखिदेऊ।
नानी
भाँचिएको होला त्यहाँको उ गरेर हालेको त्यो कटेर आएको भए बरु हुन्थ्यो क्या, म त हान्नु दिँदैन यस्तो खाँदै हुन्थ्यो।
अब हलाउनु कहाँ छ? दिदीले सबै कहाँ राखिरहेको छ, म त भेट्दिनँ खोज्दाखेरि।
त्यो काटिराखेको भए हुन्थ्यो, यो यस्तो हो कि भनेर नि। कोदो
नाभो बिरुवा पलाएको थियो कि
दिमाले दिनुहुन्छ अहिले।
कता छ र हौ? पुग्छ सबैलाई
अनि यता पछाडि मामु पछि।
एउटा मात्रै, एउटा त हुँदैन।
मलाई पनि राखिदिनु है,
यहाँ छ।
राखिदिनु है ज्वाइँलाई पनि।
ऊ त्यहाँ गाडिदिनुहोस्। त्यही हो, त्यसैमै सबैले गाडेर त्यही
सबैले गाइरहेको पनि एउटै परिवार।
त्यसै नमु
त्यस्तो दिएको त पानी दिनुपर्थ्यो होला है। उखाल्दै रहेछ दिएको त।
ए नामुले बोजूलाई ढोक गऱ्यो कि होइन?
ढोक्ने बोजूलाई।
ढोक गऱ्यो कि होइन? यो कस्तो राम्रो फुलेको छ हालौँ यहीँ, यो पलाओस् क्या।
आउँ पलाउनु त पलाउँछ होला नि।
मैले अस्ति पर्खै आएर छरिराख्नु पऱ्यो, रोपिदिइराख्नु पऱ्यो भने चाहिँ त्यति। यो अस्तिको पालो आउँदा मैले चराइराखेको
ल दर्शकवृन्दहरू, यो चाहिँ मेरो सासु आमा, सकिलाको आमा, सकिला लगायत सबै दिदीबहिनीहरूको होइन भेला हुनुभएको छ। उहाँहरूको आमाको क्रेमेटरी प्लेस हो यो चाहिँ, अन्त्येष्टि समाधि स्थान। अब यहाँ चाहिँ उहाँहरूले दुःख नदिउन्, स्वर्गमा बास होस् भनेर कहिलेकाहीँ आउँदै यसो फुलपाती र बत्ती अगरबत्तीहरू जलाएर उहाँहरूले चाहिँ ढोक गर्दै हुनुहुन्छ होइन। यो चाहिँ अब यहाँ चाहिँ यो किन गरिन्छ भन्दाखेरि अब कहिलेकाहीँ दुःख, सपनामा दुःख दिन्छ अथवा कहिलेकाहीँ विपनामा पनि त्यसै दुःख नदिउन्, उहाँको आत्मा चाहिँ ले शान्ति पाउन् भनेर यो काम गरेको दर्शकबिनहरू। सो अब यस पछाडि चाहिँ हामी घरतिर जाने तर्खर गर्दैछौँ होइन। लगभग साँझ पनि परिसक्यो, 4 बज्न लाग्यो होला। त्यसपछि हामी घर लाग्छौँ। अरू दिदीबहिनीहरू यतै रहनुहुन्छ होला, भोलितिर फर्किनुहुन्छ अरे, उता जाउँ भनेको मान्नु भएको छैन होइन। दर्शकबिनहरू हेर्दै गर्नु होला। अब चाहिँ हामी घर लाग्दैछौँ। सो गाइजहरू अब यस पछाडि घर घर लाग्नु छ। यहाँ दिदीबहिनी मिलेर हेर्नु न साउताहरू भन्नु नमिल्ने, अब त साउता नि भएन।
भएन नि मेरो साउता यो। ल अब चाहिँ हामी घर जान लाग्यौँ। यता हाम्रो मिलन सर रेडी गर्नुभएको छ है।
ए बाउ, ए पापा फोन कन्ट्याक्ट गरौँ न, अब कसो हुन्छ कुरा
ल बस्नुहोस् ल गएको सबैजना, अब भेट भइहाल्यो, खरै गरिहाल्यौँ होइन।
नानीहरू भोलि नै
भोलि निकालिदिन्छु, ए पठाइदिन्छु नानीलाई भोजपुर।
अन्त भोलि शुक्रबारदेखि क्लास शुक्रबार अब
सबैजना हाम्रा बाहिर निस्केर बाई बाई गर्न आँट्यो है।
के गर्ने अब त्यो सल्लाह
ल ल काट्नु। लु सुशीला बिस्तारै जाऊ है भोलि। दिदीहरू सबैजना भाउजू बस्नु ल गएको, फोन गर्दै गरौँ ल गएर।
ल ल बाई बाई गर्नु नानी, बाई बाई गर्नु, बाई बाई।
बाई खानु। हाम्रो नानीहरू यतातिर छ सबैजना।
लु बाई बाई गर्ने भाइ, बाई बाई।
बाई।
Bye. Bye, Simon. Bye, Simon. Bye.
कति खान्छस् है त्यत्रो कुखुरा काटेर, कति कति दिँदो रहेछस्।
ल सबैजना दिदी बिस्तारै जानुहोस् न भोलि
लु बस्नु है गएको सबैजना। बुनु कता गयो? बुनु बुनु
उसलाई त बिदा नमाग्नु होला।
बिस्तारै जा है, एकदम
ल हिँड्नु न।
ल लु बस्नु गयौँ हामी त, हिँड्यौँ अब।
हुन्छ हुन्छ पापा, अनि जाने ल आउनु
खानु जाने
पुगेसम्म जाने,
जानेहरू त आउन दिदी, लु जाउँ।
परसम्म पुगेर नि।
हो।
हो छोरीले पुऱ्याउनु जाने हामीलाई,
ल हाम्रो छोरीले पुऱ्याउनु जाने अरे,
खानु मजाले दिनु।
जाउँ भन्दा मान्नुहुन्न मम्मी नि।
त्यही त मम्मी मान्नुहुन्न। साहेब ठिक छ,
यहाँसम्मै हो।
ठिक छ।
भोलि भोजपुर जाने है।
ल दिदी पछि नानीको पनि आउनु ल।
हस्, मेरो छोरा ज्ञानी छ।
आज भिडियोमा नानी पनि देखिन्छ, हेर्नु ल बाबालाई हेर्नु अरे भन्नु।
ल बाई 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 गर्दै बुनु, ल
नानु आउने। बाई।
बाई बाई
बाई बुनु भन न।
बाई बुनु, ल बाई बुनु।
हाम्रो साहेब आज चाहिँ हामी चारजना भएर फर्किँदैछौँ फेरि। कुन बाटो जाने मिलन सर? रोडको बाटो हो कि?
माइजूकोमै बस्नु मन लाग्यो, भोलि फेरि रुन्छ होला। ऊ माइजूसँग बस्नु मन लाग्यो अरे, अनि माइजूसँग अनि खानु नाना त भोलि गइहाल्ने फेरि। ए घर गएको हाम्रो नानीले
त्यसो गर्नु हुँदैन छोरी, ढिलो भइसक्यो।